बाटो। आदरणीय दर्शकहरू, मैले देखाइरहेको छु जुन बालेनको डोजर, जहाँ यहाँ चाहिँ केही समय अगाडि चाहिँ यहाँको वडा अध्यक्ष चिनकाजी श्रेष्ठ र रघुजी पन्त लगायत एमालेहरूले यसलाई अवरोध बनाएका थिए। जुन यो पर्यटन हब बनाउने योजनालाई उनीहरूले अवरोध बनाएका थिए, तर त्यो अवरोधका बावजुद पनि अहिले बालेनले जुन पर्यटन हब 50 वर्षपछिसम्म पनि का मान्छेलाई पुग्ने तरिकाले योजना अगाडि बढाएको हुँदा यो योजना अहिले निरन्तर अगाडि बढिरहेको छ। है, जुन तपाईँले देख्न सक्नुहुन्छ, यो डोजरले जुन दायाँ र बायाँ दुइटैतिर यो चाहिँ फुटपाथलाई बढाइरहेको छ। र अर्को चाहिँ म तपाईँलाई त्यो त्यता डोजरले काम गरिरहेको छ भने यतातिर एक साइडमा चाहिँ फेरि म तपाईँलाई लिँदैछु। एक साइडमा त्यो ढुङ्गा हाल्ने कामहरू मजाले भइरहेको छ। यो हिजोदेखि स्टार्ट भएको, लगभग उताबाट ढुङ्गा हाल्ने कामहरू सुरु भएको अवस्था छ है। यो हेर्नुहोस्, यो अब मान्छेहरूलाई हिँड्नलाई धेरै सजिलो हुने देखिएको छ। जुन फुटपाथमा मान्छेहरूलाई गाह्रो भइरहेको थियो हिँड्नलाई, यसले चाहिँ धेरै सहज बनाउनेछ। दायाँ बायाँ दुवैतर्फको लेनहरू बढाएको देखिन्छ। यसको बिचमा पनि कामहरू भट्टाभट भइरहेको छ। हिजोदेखि आफ्नो गतिमा जुन अवरोध लिइरहेको थियो चिनकाजी श्रेष्ठ र रघुजी पन्त, के अरे रघुजी महासेठ भन्ने जो भौतिक तथा मन्त्री थियो, र अहिले तिनीहरूलाई चाहिँ पुरानो पाटनले बढाउन पाउने आदेश दिइसक्यो भने अहिले पुरै चाहिँ अहिले चाहिँ आफ्नो ढङ्गले अगाडि बढिरहेको छ। डोजरहरू पनि चलिरहेछ। बालेनले फुटपाथ दुवैतिर बढाइरहेको देख्न सकिन्छ।
जसको घर छ उसको पास छ, त्यो मात्र आउँछ।
रोडबाट गाडी छिर्नै दिनुहुन्न त्यो गेटबाट।
अब यो केही दिनपछि यो चाहिँ पूर्ण रूपमा निर्माण हुनेछ। दुवैतर्फ मानिसलाई हिँड्न सहज वातावरण तयार हुनेछ र जुन पर्यटन हब बनाउने हो यसमा रङ्गीचङ्गी फुलहरू, बोट बिरुवाहरू रोप्ने योजना जुन 50 वर्षपछिसम्मको पनि मानिसहरूलाई जुन पुर्याउने लक्ष्यसहित लगेको योजना छ, यो अहिले चाहिँ निरन्तर अगाडि बढिरहेको छ। र केही एमालेका सुन्डमुन्डहरूले, झोलेहरूले केही समय यसलाई अवरोध बनाए, तर अब निरन्तर यसले चाहिँ काम लगिरहेको छ, आफ्नो निरन्तरता लगिरहेको छ। निश्चित पनि अब जनताहरूलाई राहत हुने देखिन्छ। अब एक चौतर्फी काम भइरहेको छ, हेर्नु उतातिर डोजर चलिरहेको छ, यतातिर फटाफट इट्टा हाल्ने काम र सडक पेटी बनाउने काम निरन्तर रूपमा अगाडि बढिरहेको छ। काम भनेको यस्तो हुनुपर्ने, रातारात एकै दिनमा। ल हेर्नुहोस् त, एकै दिनमा के काम भइरहेको छ।
काम गरिरहेको छ। र कामहरू निरन्तर भइरहेको छ। निरन्तर काम निरन्तर भइरहेको छ। त्यो दामीसँग हेर्नुहोस् त, कति दामीसँग लाइनिङ गरिरहेको छ। केएमसी लागेका भाइहरू मजाले काम गरिरहेको छ। केएमसी निरन्तर निरन्तर काम भइरहेको छ। हामीले वडा अध्यक्षको प्रतिक्रिया लिन खोजेको र वडा अध्यक्ष नै भागेको छ।